सर्वप्रथम त साथी.कमलाई सब्स्क्राइब गरिदिनुहोस् र साथमा रहेको बेल आइकन पनि थिचिदिनुहोस्।
हाम्रो छिमेकी दुई देशमध्ये भारतको कुराहरू हामीलाई जति धेरै थाहा हुन्छ त्यति नै धेरै चिनको बारेमा थाहा हुँदैन। त्यसैले विशाल राष्ट्र चिनको बारेमा रोचक र अचम्मको कुराहरू यहाँ तपाईहरूलाई बताउने कोसिस गरिएको छ। यो हेरेर चिनको बारेमा धेरै कुरा जान्नुहोला। अमेरिकाले 100 वर्षमा जति धेरै सिमेन्टको प्रयोग गरेको थियो, चिनले त्योभन्दा पनि धेरै सिमेन्ट सन् 2011 देखि 2013 को बिचमा प्रयोग गरेको थियो। चिनले यी 3 वर्षभित्र 6615 मिलियन टन सिमेन्टको प्रयोग पूर्वाधार विकासमा लगाएको थियो। आइसक्रिम खोज सबैभन्दा पहिले चिनमै भएको थियो। पहिलो आइसक्रिम दुध र चामल मिसाएर बनाइएको थियो। नेपालभन्दा 67 गुणा ठुलो भए पनि चीन एउटै मात्र टाइम जोनमा रहेको देश हो। चीनमा बढ्दो वायु प्रदूषणका कारण त्यहाँ शुद्ध हावाको क्यान बेच्न थालिएको छ। शुद्ध हावा 5 युआन प्रति क्यानमा बेच्ने गरिएको छ। हामीले चाउमिन या अन्य परिकारसँग खाने ससको प्रयोग पनि चीनबाटै सुरु भएको थियो। त्यसैले मसालेदार माछाको सस पनि यहीको उत्पादन हो, यानि कि चीनकै उत्पादन हो। फुटबल खेलका लागि चीनलाई नै श्रेय दिइन्छ। फिफाका आठौं अध्यक्ष सेप ब्लाटरले पनि फुटबलको सुरुवातका लागि चीनलाई नै श्रेय दिएका थिए। विज्ञहरूका अनुसार चीनमा फुटबलको खोज दोस्रो र तेस्रो शताब्दीमा भएको थियो। चीन आधिकारिक रूपमा नास्तिक देश हो, तर यहाँ इटालीको जनसङ्ख्याभन्दा धेरै इसाई धर्मावलम्बीहरू छन्। चीनमा इसाई धर्म मान्ने करिब 5 करोड 40 लाख मानिस रहेका छन्, जबकि इटालीमा 4 करोड 70 लाख मानिसहरूको बसोबास छ। यही गतिमा जाने हो भने चाँडै नै चीन विश्वको सबैभन्दा ठुलो इसाई देश बन्न सक्नेछ। चिनियाहरू कुकुरको पनि मासु खान्छन्, तर केही वर्ष यता यसमा व्यापक कमी आएको छ। अब चिनियाहरूले कुकुर बिरालोलाई घरपालुवा जनावर बनाएर राख्न थालेका छन्। चीनमा मानिसको मनपर्ने मासु सर्प पनि हो। चीनमा हरेक दिन औसत 17 लाख सुँगुर काटिन्छन्। चीनमा सुँगुरको मासु सबैभन्दा धेरै मन पराइन्छ, तर थोर कमाइ हुनेका लागि भने सुँगुरको मासु किन्न सजिलो भने छैन। हङकङका चिनियाहरू एक एक दिन छुट्टी लिएर आफ्ना पूर्वजहरूको चिहानको सफाई गर्न जाने गरेका छन्। परम्परागत रूपमा चीनका महिला रातो रङको लुगामा बिहे गर्छन्। रातो रङलाई चीनमा भाग्यमानी रङ भनिन्छ, जबकि सेतो रङलाई यहाँ मृत्युको प्रतीकका रूपमा लिइन्छ। विश्वमा रहेका हरेक 5 जना मानिसमा एकजना चिनिया रहेका छन्। सन् 1978 मा चिनिया कम्युनिस्ट पार्टीले पुँजीवादी बजार सिद्धान्त पेश गरेको थियो। जब 1980 को दशकमा चीनले जब आफ्नो बजार खोल्यो, तबदेखि चीन विश्वको सबैभन्दा ठुलो उत्पादक बनेको छ। चीनको अर्थव्यवस्था पछिल्लो 3 दशकबाट औसत 10% का दरले बढ्यो। लगभग 40-41 वर्षमा चीन कसरी समृद्ध भयो, यो बारे पनि केही जान्नुहोला। चीनमा माओ सेतुङपछि आर्थिक क्रान्ति ल्याएको श्रेय नेता देङ सियाओपिङलाई जान्छ। देङ सियाओपिङले चीनमा आर्थिक क्रान्ति सुरु गरेको सन् 2018 मा 40 वर्ष पुरा भएको छ। त्यसलाई उनले चिनको दोस्रो क्रान्ति भन्ने गर्दथे। उक्त आर्थिक सुधारपछि चीन विश्व अर्थतन्त्रमा दह्रो रूपमा प्रवेश गर्यो। आजको मितिमा चीन विश्वको यस्तो देश भएको छ जोसँग सबैभन्दा बढी विदेशी मुद्रा सिञ्चित अर्थात् 13.12 खर्ब डलर छ। कुल गार्हस्थ उत्पादन 11 खर्ब डलरको मामिलामा चीन विश्वको दोस्रो ठुलो देश हो। प्रत्यक्ष विदेशी लगानी आकर्षित गर्ने चीन विश्वको तेस्रो ठुलो देश हो। देङ सियाओपिङले सन् 1978 मा आर्थिक सुधारका कदम चाल्दा विश्व अर्थतन्त्रमा चिनको हिस्सा जम्मा 1.8% थियो। सन् 2017 मा आएर त्यो हिस्सा 18.2% पुगेको छ। चीन अब केवल एउटा उदयमान अर्थतन्त्र मात्रै रहेन, बरु 15औं र 16औं शताब्दीताका विश्व अर्थतन्त्रमा करिब 30% आफ्नो हिस्सा भएको अवस्थातर्फ उन्मुख भइरहेको छ। चीनलाई शक्तिशाली बनाउने नेताहरूमा माओ सेतुङ, देङ सियाओपिङ र वर्तमान राष्ट्रपति सी जिनपिङको नाम आउँछ। देङ सियाओपिङ नेतृत्वमा भएको आर्थिक क्रान्तिको 40 वर्षपछि चीन एकपटक फेरि एउटा दह्रो नेतृत्व पाएर अघि बढिरहेको छ।
सी जिनपिङले देशको अर्थतन्त्रलाई अझ प्रभावशाली बनाउन उत्पादनको क्षेत्रमा चीनलाई महाशक्ति बनाउन चाहन्छन्। त्यसका लागि उनले देङ सियाओपिङका नीतिहरूलाई पनि अगाडि बढाइरहेका छन्, जसमा आर्थिक सुधार लगायतका कदम समेटिएका छन्। चिनिया सफलताको कथा दोस्रो विश्वयुद्धपछिको एउटा देशको विकासको कथामा मात्रै सीमित छैन, बरु त्यो एउटा नियन्त्रित अर्थतन्त्रबाट मुक्त र उदाहरणीय काममा आएको परिवर्तनको पनि कथा हो। विश्वका कैयौं देशले पनि चीनले अवलम्बन गरेको परिवर्तनलाई अपनाए, तर लोभलाग्दो सफलता चीनले मात्र हासिल गर्यो। चीनले घरेलु अर्थतन्त्रमा क्रमिक सुधारको प्रक्रिया थाल्यो, न कि बजारलाई आफ्नो अर्थतन्त्र सुम्पिदियो। सुधार ल्याउने क्रममा उसले यहाँ विदेशी लगानी गर्ने र कहाँ नगर्ने कुराको निर्कोल गर्यो। उसले विशेष आर्थिक क्षेत्रहरूको निर्माण गरेर त्यसका लागि उसले दक्षिणी तटीय प्रान्तहरूलाई रोज्यो। देङ सियापिङले कम्युनिस्ट समाजवादी राजनीति माहौलमा ठोस परिवर्तनको जग बसाले। सबैभन्दा पहिले उनले सोभियत सङ्घको आर्थिक मोडललाई परित्याग गरेर चिनिया आवश्यकता अनुसारको अर्थतन्त्रमा आधुनिकीकरणलाई समाजवादका साथ अगाडि बढाए। चिनिया लेखक युकोन ख्वाङले आफ्नो पुस्तकमा लेखेका छन्, देङ सियाओपिङ एक महान सुधारक मात्रै थिएनन्, धैर्य नभएका व्यक्ति पनि थिए। देङ सियाओपिङले सुरु गरेको सामाजिक आर्थिक सुधारको दृष्टान्त मानव इतिहासमा भेटिँदैन। सन् 1978 देखि 2016 को बीचमा चिनको जिडिपीमा 3230% वृद्धि भएको छ। यसबीचमा 70 करोड मानिसहरू गरिबीको रेखाबाट माथि उठे भने 38.5 करोड मानिसहरू मध्यम वर्गका रूपमा उकासिए। चिनको वैदेशिक व्यापार 17,500% बढ्यो भने सन् 2015 सम्म चीन विदेशी व्यापारमा अगुवाको रूपमा उदायो। सन् 1978मा चीनले वर्षभरि गर्ने व्यापार अहिले 2 दिनमै गर्छ। देङ सियापिङले चीनलाई कम्युनिस्ट पार्टीलाई सामूहिक नेतृत्वमा लगेर चीनमा सामाजिक आर्थिक परिवर्तनको प्रक्रियामा तीव्रता दिए। माओका केही नीतिलाई लिएर सन् 1960 र 70 को दशकमा कैयौं पटक झड्का बेहोरेपछि देङ सियाओपिङ सचेत भएका थिए। अन्तर्राष्ट्रिय सम्बन्धलाई लिएर देङ सियाओपिङ केही सिद्धान्तका साथ अघि बढ्ने गर्दथे। उनी आफूलाई मात्रै महत्त्वका साथ अग्रपंक्तिमा राख्दैनथे। उनले आफ्नो पुरै ध्यान चिनिया अर्थतन्त्रलाई तीव्र गतिका साथ अगाडि बढाउनमा केन्द्रित गरेका थिए। हार्वर्ड विश्वविद्यालयमा सामाजिक विज्ञान पढाउने प्राध्यापक एज्रा फोगेलले देङ सियापिङको जीवनी लेखेका छन्। उनले देङ सियाओपिङलाई अस्थिरतालाई रोक्दै स्थायित्व ल्याउन सक्ने क्षमता भएको एक महान नेताको रूपमा चित्रण गरेका छन्। देशको अर्थतन्त्रमा भएको कायापलटसँगै चिनिया नागरिकमा आर्थिक सम्पन्नता मात्रै नआई सत्तामा चिनिया कम्युनिस्ट पार्टीको पकड समेत मजबुत भएको छ। चीनमा देङ सियाओपिङको आर्थिक उदारीकरणलाई राजनीतिक उदारीकरण पनि भनिन्छ। देङ सियाओपिङले प्रायः क्याट थियोरीको कुरा गर्दथे, अर्थात् जबसम्म बिरालोले मुसा समातिरहन्छ तबसम्म बिरालोको रङ कालो वा सेतो हुनुले अर्थ राख्दैन, त्यो राम्रो बिरालो नै कहलिन्छ। त्यही सिद्धान्तमा आधारित भएर सी जिनपिङले चीनमा औद्योगिक विकासको प्रस्ताव अघि सारे। त्यसका लागि उनले टु बर्ड थियोरीलाई अघि सारे। सन् 2014मा 12औं नेसनल पिपुल्स काङ्ग्रेसलाई सम्बोधन गर्दै सी जिनपिङले भनेका थिए, पिंजडा खोलेर त्यसमा अब बुढो पंक्षीलाई कैद गर्न जरुरी छ। त्यही सिद्धान्तमा टेकेर चीन अगाडि बढ्नुपर्नेमा उनले जोड दिए। त्यस अन्तर्गत सी जिनपिङले मौलिक प्रविधि र पर्यावरणको रक्षासँगै विकासमा जोड दिए। सन् 2014 पछि चीनमा वैदेशिक लगानीमा तीव्र वृद्धि भएको छ। सी जिनपिङले व्यापारको दायरा पुरै विश्वमा बढाएका छन्। उनी महत्त्वाकांक्षी ठानिएको वान बेल्ट वान रोड परियोजना मार्फत एसिया, युरोप र अफ्रिकालाई जोड्न लागि परेका छन्। चीन सन् 2001मा विश्व व्यापार सङ्गठनमा जोडिन पुग्यो। त्यसयता विदेश व्यापारलाई सहज बनाउन बेजिङले 7000 जति आफ्ना नियमहरू खारेज गरिसकेको छ। सन् 2011 देखि चीनले करमा औसत 10% कटौती गरिरहेको छ।